गुरुवचन अवतार को। जो बोले गज के बोलो प्यारो धन निरंकार, प्यारले भन्नु धन निरंकार। जो बोले तिस बलिहार। आओ सत्सङ्गत, आजको वैवाहिक कार्यक्रम हजुर सम्पूर्ण सन्त परिवार भक्तहरूलाई जानकारी दिन्छ।
पछाडि पछाडि।
परम पिता परमात्मा कोटि कोटि प्रणाम तुम्हें, मन बुद्धि से परे देखा, कोटि कोटि प्रणाम तुम्हें, कोटि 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 प्रणाम तुम्हें, मन बुद्धि से परे देखा, कोटि कोटि प्रणाम तुम्हें, कोटि कोटि प्रणाम तुम्हें। बेअंत असीम अथाह स्वामी, कोटि कोटि प्रणाम तुम्हें, बेअंत है ना कोई लेखा, कोटि कोटि प्रणाम तुम्हें, मन बुद्धि से परे देखा, कोटि कोटि प्रणाम तुम्हें, कोटि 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 प्रणाम तुम्हें, हर घट के हरि अंतर्यामी, कोटि कोटि।
बडा भाग्यले हामीलाई नरतन मिलेको छ, मनुष्य चोलामा आएका छौँ। यस बेला हामीले यो म को हुँ, कहाँबाट आएँ, मैले जानुपर्ने कहाँ हो, यो मनुष्य चोलामा आएर हामीले आफ्नो खुदको पहिचान गर्नुपर्छ। भने कि यो जो मनुष्य जन्म छ यो बार बार मिल्दैन। चार वाणी, चार खानी, 4,84,000 योनि रमण गरेर तब मनुष्य चोलामा हामी आउँछौँ। त यस बेला पुरुषार्थ थाम्नु नसके धोका छन् भरे। त आओ साध सङ्गत, यो मनुष्य जो जन्म छ यसलाई हामीले संवार्नको लागि हामीले भने कि साध संग ये संसार में दुर्लभ मनुष्य शरीर सत्संग से मिटत है तिन बीत ताप सब।
आज हामी माथि सतगुरु तिम्रो कृपा भयो, आज हामी माथि, आज हामी माथि। एउटै माला गाँसिदियो, एउटै माला गाँसिदियो, फुलपाती भाती, फुलपाती भाती। सतगुरु तिम्रो।
अमन, एकता, प्रेम, नम्रता, परिवारमा सहनशीलता, मित्रता, साथसँगै मिलवर्तन, एकता, यो यिनीहरूको जीवनमा हमेसा भइरहेको छ। असत्सङ्गत, सहनशक्ति तमाम प्रकारबाट हामीहरू हाम्रो गृहस्थी जीवन छ। सत्सङ्गजी गृहस्थी जीवनमा तमाम प्रकारका नाना प्रकारका समस्याहरू आइहाल्छन्। ती समस्यासँग निपट्नको लागि त हामीलाई सहनशक्तिको जरुरत हुन्छ। अन्यथा सत्सङ्गै जहाँ सहनशक्ति खोइन्छ, हुँदैन, त्यहाँ फेरि शान्ति हुँदैन, त्यहाँ नफरत, अहङ्कार, एक दुसरासँग मिल्न जुल्न असम्भव भइहाल्छ। त आज सद्गुरुको कृपाबाट हजुरहरूलाई यो प्रदान भएको छ। यो सिखलाई साथसँगै यो बच्ची जहाँ जानेछ, जुन घरमा, वहाँ पनि यो सद्गुरुको सिखलाई लिएर आफ्नो जीवन सुखी गर्नेछ, आफ्नो परिवार सुखी गर्नेछ। र उहाँको परिवार पनि यो सोच्छ कि हाँ, यो बच्ची जुन ठाउँबाट आएर हामीहरूलाई आज बच्चीको कृपाबाट पनि हाम्रो घरमा सुख शान्ति आनन्द भयो।
सङ्गत मिलेर मात्रै प्रगति हुँदैन, तर दिशालाई पनि पहिचान गर्नुहोस् भनेर जुन सद्गुरु बाबा हरदेवजी महाराजले भन्नुभएको छ सत्सङ्गत, यसलाई सत्सङ्गजी मध्यनजर गरेर सत्सङ्गजी हामी अगाडि बढौँ। सत्सङ्ग हाम्रो जीवन पक्का नै सद्गुरु माताले चाहेको जस्तो जीवन बन्नेछ सत्सङ्गत। यसै सन्दर्भमा सत्सङ्गजी कबीरजी सत्सङ्गत सत्सङ्गको दौरानमा सत्सङ्गजी सत्सङ्ग गर्न गएछन् सत्सङ्गजी र एउटा गाउँमा पुगेछन् र त्यो गाउँमा पुगिसकेपछि सत्सङ्गत त्यहाँको सन्त महात्माहरूले सत्सङ्गत एक गिलास पानी पनि सोधेन रहेछ सत्सङ्गत। र त्यहाँ कबीरजी बसेछन्, सत्सङ्ग गरेछ र एक राति त्यहीँ नै बस्नुभएछ। र त्यसपछि त्यो गाउँबाट अर्को गाउँमा सत्सङ्ग गर्न जाँदाखेरि सत्सङ्गजी उहाँले आशीर्वाद दिएछ, यो गाउँको यही नै बास होस् भनेर आशीर्वाद दिएछ। त्यसपछि सत्सङ्गजी अर्को गाउँमा गएछन् र अर्को गाउँमा जाँदाखेरि सत्सङ्गजी ती कबीरजीको धेरै नै सेवा सत्कार भएछ र त्यहाँ सत्सङ्ग पनि भएछ सत्सङ्गत। त्यसपछि सत्सङ्गजी उहाँ त्यहाँबाट निस्कने बेला तपाईँहरूको यहाँबाट उजाड होस् भनेर आशीर्वाद दिएछ। र दिइसकेपछि सत्सङ्गजी त्यहाँका सन्त महात्माहरूलाई अचम्म लाग्यो, हामीले यतिको सेवा सत्कार गऱ्यौँ तर हाम्रो उजाड होस् भनेर भन्नुभयो। र ऊ गाउँका मान्छेले एउटा गिलास पनि पानी दिएर जानु भएन, उहाँलाई यहीँ नै बास होस् भनेर किन यस्तो आशीर्वाद दिएको रहेछ कबीरजीले भनेर सत्सङ्गजी उहाँले सत्सङ्गजी कबीरजीलाई सोधेछ। र कबीरजीले भनेछ कि तपाईँहरू जस्ता महान सन्तहरू अर्को अर्को ठाउँमा देशका हरेक कुना कप्चामा गएपछि यस्तै परवरिस, यस्तै सेवा सत्कार सबैले सिक्नेछन् र त्यही भएर मैले तपाईँको उजाड होस् भने र जुन सन्तहरूले एक गिलास पनि पानी दिएन उनीहरूले अर्को गाउँमा गए पनि अरू पनि त्यत्तिकै बनाउने हुन् भनेर मैले आशीर्वाद दिएको हुँ भनेर भन्नुभएको थियो रे सत्सङ्गत। यस्तै सत्सङ्गजी त्यो बालक बालिकाले पनि सत्सङ्गजी जुन त्यो दैजीमा सत्सङ्ग त्यो झलारीमा सत्सङ्गजी गएर जुन सत्सङ्गजी उहाँले पनि सत्सङ्गजी जुन यो बाबाजीको ज्ञान छ र त्यसको साथसाथै सत्सङ्गजी जुन निरङ्कारी मिसनको सत्सङ्गजी अठफिरे उपदेश छ त्यसलाई जनजनमा पुर्याउनका लागि उहाँको महान भूमिका रहनेछ र त्यहाँका जुन झलारीका सन्त महात्माहरू निष्क्रिय रूपमा सेवा गरिरहेका छन् उहाँले गएर पनि सक्रिय रूपमा त्यहाँका सन्तहरू सहभागी हुनेछन् भन्ने आशीर्वाद माग्दै दासमुनि सत्सङ्गजी हजुरलाई सिकाउने लायक केही होइन, सत्सङ्ग दासमुनिलाई पनि आशीर्वाद दिनुहोला। हजुर जस्ता महान ब्रह्मज्ञानी सन्तहरूको जस्तो जीवन स्वयं दासमुनिको पनि बन्न सकोस् भन्दै क्षमा प्रार्थी छ। सत्सङ्गजी प्रेमले भन्नुहोस् न।
त्यसपछि हाम्रो वैवाहिक कार्यक्रम सुरु हुनेछ। सबैले अब कसरी हुन्छ, के हुन्छ भनेर लागेको होला। दाताहरूको।
यो सत्सङ्ग रूपी मन्दिरमा बच्ची गीता र तेज बहादुरजीको जुन आजदेखि गृहस्थी जीवनको सुरुवात हुन गइरहेको छ र यिनीहरूको विवाहको बन्धन जो बाँधिन गइरहेको छ, सर्वप्रथम हामी सम्पूर्ण यहाँ स्थित सज्जनहरू, भक्तजनहरूको तर्फबाट प्रभु परमात्मासँग अरदास छ, सद्गुरुसँग प्रार्थना छ, यहाँहरूको जीवन सुखमय बितोस् र यहाँहरूको वैवाहिक जीवनमा अन्तिम श्वाससम्म एक आपसमा प्रेम, एक आपसमा विश्वास, एक आपसमा सहनशीलता, एक आपसमा आदर सम्मान र सासू ससुराको, नन्द देवरको सेवा गर्न सकुन् र माता पिताको आदर गर्न सकुन्, यही हामी सम्पूर्णको तर्फबाट प्रभु परमात्मासँग अरदास छ।
सद्गुरु माता हरदेव जी महाराज को जय। वर र वधु मस्त भएर आफ्नो जीवनको अमूल्य हिन्दू मुस्लिम सिख इसाई हम तो हैं भाई भाई, दाता कृपा गरोस् र हरदेवजीको उजुरीमा हामीले भरपूर आशीर्वाद दिएर दिनदेखि नै उहाँले आफ्नो सम्पूर्ण माता माता हरदेव जी महाराजको जय।
कपडा हाल्नुपर्ने हो है।
साथसंगत एक ने कही दूजे ने मानी कहे नानक दोनों बर्मा ज्ञानी। साथसंगत यहाँ एक महापुरुषले भनेपछि भरपूर पुग्छ। यो मिसल यस्तो हो साथसंगत एक ने कही दूजे ने मानी कहे नानक दोनों ब्रह्म ज्ञानी।
ल ताली बजाइदिनु।
आओ साथसंगत ताली बजाएर वरमाला वर र वधुको लागि पहनाएको छ। अब आजदेखि वर र वधु बन्धनमा बाँधिसकेका छन्। अब हाम्रो दासले भनिदिन्छु महाप्रभु सन्तोषजी र सुबोधजीको चरणमा।
जोडी एक नर नारीको, दुई आत्माको साझा मिलन, एकता र प्यारको। गृहस्थीभित्र जन्म लिन्छन् प्रत्येक युग अवतारले, तर पनि सत्य सम्झिँदैनन् झुटा यो संसारले। गृहस्थी मार्ग हो यो जगमा, सबैको यो सन्देश छ। गुरु कृपाले यो जोडीको घरमा आज प्रवेश छ। तनले मनले एक भएर गृहस्थी यो अपनाउनेछन्। अवतार गुरुको वचन मानी जगमा सम्मान पाउनेछन्। सतगुरुले जोड्यो आज दुई दिलको तारलाई, ब्रह्मज्ञानी बसिरहेछन् सत्यको यो दरबार आई। सन्त हरिका मिलेर सबै आज फुल बनानी हर घडी नै सुख छ। अवतार गुरुको वचन मानी सम्मान रूपले दुवैको अधिकारी छ। प्रण गर आज सुख र दुःखमा मिलेर एक।
सद्गुरु माता सरेन्द्र हरदेव जी महाराज को जय। निरंकारी बाबा हरदेव सिंह जी महाराज को जय।
उहाँको जीवन साथसँगै हरियाली बनोस्, जो उहाँको चाहना छ वो पुरा होस्। जो बहिनीले साथसँगै यो सत्सङ्गप्रति लगन छ, उहाँको बाबा आमासँग यही बिन्ती छ कि उसलाई सत्सङ्गप्रति विश्वास लगाइदिनु होला। जतिखेर पनि जान्छ उहाँलाई साथसँगै आफ्नै छोरी सम्झेर सत्सङ्गप्रति धोका नदिनु होला भन्ने साथसँगै दासको हृदयदेखि हजुर सरलाई कोटि कोटि नमन छ साथसँग। अब यहाँ साथसँगै धेरै बडबड गर्नु केही छैन। साथसँगै बहिनी साथसँगै हुन्छ साथसँगै यसो नै तर साथसँग भाइ एक्लो हुँदा साथसँग मलाई भाइको कमी महसुस हुन दिएन। र साथसँग उहाँले साथसँग मलाई हर पाइलामा साथ दिनुभयो। जहाँनिर साथसँग दासले नगर्ने काम पनि उहाँले साथसँग गरेर देखाइदियो। र साथसँगै मलाई कहिल्यै साथसँगै एक्लोपनको महसुस भएन। र साथसँगै आज त यत्रो सन्त परिवार मिल्यो साथसँगै म धेरै खुसी छु। र साथसँगै म सम्पूर्ण परिवारबाट आफ्नो साथसँगै छोटो परिवार छ त साथसँगै हमेसा खुसी रहेको छ। र यो आनेवाला दिनहरूमा पनि साथसँगै हमेसा खुसी मिलोस्, शान्ति मिलोस्। साथसँगै यही दास दुई शब्द यहीँ टुङ्गाई आशीर्वाद माग्न चाहन्छ। प्रेम र सत्कारले भन्नुहोस्।
एक जो एक मोती माला थियो दुलहलाई नै हाम्रो परम पूज्य महात्मा कर्मयोगी मानसिंहजीबाट हामीले यो सम्पूर्ण पाएका थियौँ। त्यसपछि
सद्गुरु माता सरेन्द्र हरदेव सिंह जी महाराज को जय। आवाज आएन। सद्गुरु माता सरेन्द्र हरदेव सिंह महाराज को प्रेमले भन्नुहोला। आओ सत्सङ्ग फेरि कुनै प्रकारको गम पनि रहँदैन, साथसँग कुनै प्रकारको दुःख विषाद भन्ने कुरा पनि रहँदैन। जो नजारा हजुरहरूले सद्गुरु समक्ष अहिले हेरिसक्नु भएको छ त अन्ततोगत्वा सत्सङ्गत यो मानव चोला संसारमा प्राप्त गर्नको बावजुद जसले हरिसँग आफ्नो जीवनलाई जोड्न सकेन, निराकार प्रभु परमात्मासँग यो जीवनलाई जोड्न सकेन, निज स्वरूप जसले जानेन, उसले चाहे जतिसुकै धन कमाए पनि, मन कमाए पनि, तनले सम्पन्न भए पनि झुट छन् यस सद्गुरु निराकार समक्ष। त यहाँनिर यही आशीर्वादको कामनाको स्वरूपमा बटालाजी पनि प्रभु तिम्रो चरणमा मेरो।
सबै ताली बजाइदियो। भन्नुहोस्, सबै ताली बजाएर भनिदिनुहोस्।
ओ प्रभु तिम्रो चरणमा मेरो जीवनमा, प्रभु तिम्रो चरणमा।
सतगुरु कृपाले चरण भक्तिको रङ्गमा रङ्गाइदेऊ यो मन। भक्तिको रङ्गमा रङ्गाइदेऊ यो मन।